आजको यस भिडियोमा हामीले विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीसँग समसामयिक विषय र विश्व हिन्दू महासङ्घले अहिलेसम्म गरेका के कस्ता कामहरू छन् त्यसका विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
सर, यतिखेर यो विश्व हिन्दू महासङ्घ नेपालले के के गर्दैछ
होइन, हामीहरूले के भन्दा यो हाम्रो यो सातौँ महासभा भएको थियो।
अहिलेको परिस्थिति?
हाम्रो महाधिवेशनलाई महासभा भन्छ हाम्रो विधानले, पोखरामा भएको थियो हाम्रो गत साल। अनि त्यो महासभाले के हामीलाई म्यान्डेट दिएको थियो भने अब यो 1-1.5 वर्षभित्रमा हामीले सङ्गठन सम्पूर्ण 77 जिल्लामा संस्थाका चाहिँ के अरे जिल्ला समितिहरू, नगर समिति, गाउँ समितिहरू बनाउने, वडा समितिसम्म लाने र सङ्गठन विस्तार गर्ने भन्ने हाम्रो लक्ष्य थियो। त्यो लक्ष्य अनुसार नै अनि हाम्रो धेरै जिल्लामा कामहरू भइरहेका थिए, अगाडि बढेका थिए। तर यो लकडाउनले गर्दा अहिले हामी अलिकति अब यो आफ्नो क्रियाकलापलाई, गतिविधिहरूलाई सञ्चालन गर्न अलिक अप्ठ्यारो परिरहेको अवस्था छ। यो अलिकति खुकुलो हुने बित्तिकै हाम्रो त्यो सङ्गठन विस्तारको कार्यक्रम अनि रफ्तारमा अगाडि बढ्छ।
अब यतिखेर यो धार्मिक आस्था र स्वतन्त्रताको कुरा भइरहँदाखेरि मानिसहरू हिन्दू धर्मलाई विशेष गरी आक्षेप लगाउने, हिन्दू धर्मलाई गलत किसिमले प्रचार गर्ने कामहरू भइराखेका छन्। त्यस्ता गतिविधिलाई यहाँले कसरी नियन्त्रण र जनचेतना फैलाइराख्नु भएको छ?
अब यो धेरै गम्भीर कुरा छ बाबु, तपाईँले जुन ल्याउनु भएको छ। हाम्रो यो सनातन धर्म संस्कृति र हाम्रो नाम नेपाल राष्ट्रको राष्ट्रियता र हाम्रो एउटा चाहिँ के अरे सार्वभौमिकता, हाम्रो यो चाहिँ के अरे स्वाधीनता र यो सनातन हिन्दू धर्म भन्ने चाहिँ एक अर्कामा जोडिएका कुरा छन्। जो चाहिँ तपाईँको सनातन धर्म संस्कृतिको घृणा गर्छ, त्यसपछि वितृष्णा जगाउँछ, त्यो वास्तवमा देशकै मान्छे भए पनि त्यो देशको चाहिँ देशभक्त होइन, तिनीहरू चाहिँ अपराधी हुन् भनेका छन् क्या ठुल्ठुला समाजशास्त्रीहरूले पनि। आफ्नो सनातन धर्म संस्कृतिप्रति घृणा गर्ने मान्छेहरू ती देशभक्त होइनन्, ती चाहिँ के अरे अपराधी हुन् भनेका छन्। हाम्रो यहाँ पनि त्यस्ता मान्छे थुप्रै छन् र विभिन्नतिरबाट प्रभावित भएर आफ्नो धर्म संस्कृतिलाई कमजोर पार्ने, यसलाई घृणा गर्ने, हामीले मान्दै आएका 33 कोटी देवी देवता, शिवजी, कृष्ण भगवान, राम अनि विष्णु, अब देवी, हाम्रा देवीहरू, भगवतीहरू हरेकलाई चाहिँ एउटा लान्छना लगाउने, नहुँदो नहुँदो चाहिँ तपाईँको उहाँहरूका बारेमा टिका टिप्पणी गर्ने यस्ता कुराहरू भइरहेका छन्। त्यसले गर्दा हामीले तपाईँले भने जस्तो अब सचेतना कार्यक्रम हाम्रो नयाँ पुस्तामा जुन एउटा पुरानो होइन हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू जो एउटा सनातनदेखि चल्दै आएको धर्म संस्कृतिप्रति उहाँहरू त एउटा लगाव छ पहिलादेखि, तर नयाँ पुस्तामा हाम्रो यो पाठ्यक्रममा त्यो नैतिक शिक्षा, संस्कृत शिक्षा अनि हाम्रो धर्म संस्कृति संस्कारका कुराहरू त्यो नरहेको हुनाले हाम्रो नयाँ पुस्ता त्यसबाट दीक्षित हुन पाएन, सकेन। त्यसले गर्दा उनीहरूमा अलिकति यो भ्रम छ। तर अहिले यो सकारात्मक पक्ष के छ भने हामीले संसारै घुमेर बुझेर मान्छेहरूसित सम्पर्क गर्दा अनि यहाँबाट चाहिँ संस्कारित हुन नपाएका मान्छेहरू पनि विदेशमा गइसकेपछि त्यहाँ इसाईहरूको गतिविधि, जहाँ चाहिँ मुस्लिमहरू छन् मुस्लिमको गतिविधि, बुद्धिस्टहरू भएको ठाउँमा अनि इजरायलमा गएर यहुदीहरूको त्यस्ता आफ्नो धर्ममा उनीहरू कति कट्टर रहेछन्, कसरी लागि परेका छन्, कसरी सङ्गठित भएका रहेछन् भन्ने त्यो कुरा चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइलाई पनि त्यो कुरा खड्किएर महसुस भएर अनि जुन जुन देशमा उहाँहरू आफ्नो काम व्यवसायको लागि जहाँ जहाँ पुग्नुभएको छ अनि त्यहाँ पनि सङ्गठित भएर हाम्रो सनातन धर्म संस्कृतिलाई जगाउनुपर्छ, जोगाउनुपर्छ भनेर लागिरहेको अवस्था पनि छ।
हजुर, पछिल्लो पटक प्रधानमन्त्रीले राम जन्मभूमि र रामको बारेमा जुन किसिमको व्याख्या भएको छ, विश्व हिन्दू महासङ्घ नेपालमा भइरहँदाखेरि यहाँहरूले के कस्तो त्यो कुरालाई अगाडि बढाउनलाई केही प्रयास गर्नुभयो कि भएन, के छ?
होइन, एकदम त्यो कुरा पनि हाम्रो सरसल्लाह भएको हो। हाम्रो सागर बाबुले नि यो विषयमा सुझाव सल्लाह दिनुभएको थियो। हामीले पनि त्यही अनुसार बसेर सरसल्लाह गरेर अब प्रधानमन्त्रीले भनेको कुरा, अब हाम्रो देशको प्रधानमन्त्री होइन सरकार प्रमुखले भनेको कुरालाई हामीले खराब कुरो भन्न त मिलेन, तर त्यो कति तथ्यगत हो त त्यसलाई पनि विज्ञहरूको मुखबाट अध्ययन गरेर भोलि हाम्रो प्रमाण जुट्ने अनि कसैले खण्डन गर्न नसक्ने गरेर त्यस्तो एउटा चाहिँ आधारभूत कुरा बोल्न पाएको भए हुन्थ्यो। यो कुरा अलिकति हचुवामा भयो कि अथवा हाम्रो अब भारत र नेपालका हिन्दूहरूको बिचमा जुन एउटा आफ्नो आत्मीयता छ, एकता छ, सद्भाव छ हिन्दू हिन्दूको बिचमा, अनि यो भनाइले कतै हाम्रो चाहिँ के अरे एउटा अब मोदीजीको पनि चाहिँ कारण छ। उहाँले जुन कालापानीमा हाम्रो लिपुलेखमा धुरामा जुन एउटा त्यहाँ चाहिँ के अरे आफ्नो सैनिक क्याम्प पहिलेदेखि राख्नु भएको थियो, अहिले फेरि त्यहाँ सडक बनाउने इत्यादि विस्तार गरेर अनि त्यसलाई चाहिँ अलिकति आफ्नो नियन्त्रणमा राख्ने हिसाबले चाहिँ गर्दा नेपालका हिन्दूहरूको चित्त दुखिया छ र राम जन्मभूमि यहाँ हो भन्दा भारतका हिन्दूहरूलाई चित्त दुखिया छ। हाम्रो दुईटा प्रधानमन्त्री हिन्दू एकताको पक्षमा उभिनु पर्थ्यो, तर उहाँहरूका गतिविधि भनाइ बोलाइले गर्दा कतै हिन्दूहरूका बिचमा पनि एउटा यो विभाजनको स्थिति नआओस् र यसलाई चाहिँ तथ्यपरक रूपले जाम, भारत नेपालका विद्वानहरू तत्सम्बन्धी विज्ञहरू बसेर एउटा निर्कोल गरून् र निष्कर्षमा पुगुन् र यसलाई हामीले विवादमा नलैजाऊँ। हुन त के भने विभिन्न कल्प कल्पमा हाम्रा अवतारहरू भएका छन् अनि लाखौँ करोडौँ वर्षका अवतारहरूमा कुनै अवतार यहीँ पनि भयो कि हाम्रो ठोरीकै चाहिँ अयोध्यामा पनि भयो कि, अनि उहाँ जुन एउटा उहाँको जुन एउटा सरयू नदीको पार रहेको अयोध्या जुन अहिलेसम्मको अयोध्या छ त्यहाँ पनि भयो होला। तर चाहिँ यो धेरै कल्पका कुराहरूमा एउटा अवतारको कुरा मात्रै लिएर हामीले कुरा गर्दा एउटा कुरा हुन्छ, अनि कल्प कल्पका अवतारहरूका कुराहरूमा चाहिँ जस्तो अब 12 ज्योतिर्लिङ्ग भनिन्छ, अनि इन्डियामा पनि छ, नेपालमा भनेको थियो। हाम्रो जगतगुरु मोहन सरले चाहिँ नेपालका हरेक डाँडाकाँडा घुमेर 12 ज्योतिर्लिङ्ग विभिन्न कल्पमा चाहिँ के अरे यी चाहिँ स्थापित भएका हुनाले 12वटा ज्योतिर्लिङ्ग नेपालमै छ भन्ने उहाँले किताबै निकाल्नुभयो, सिद्ध गर्नुभयो। त्यसले गर्दा यो कल्प कल्पमा भएका अवतारहरूमा अनि कहीँ यहाँ पनि भएको थियो कि, तर त्यसको उत्खनन हुनुपर्छ, खोजी हुनुपर्छ, आफ्नो देशमा भएको हो भने झन् त्यो राम्रो भयो। तर त्यो कुरा तथ्यगत रहन्छ भने विवादित कुरा बोल्दा अनि हामी हल्का हुन्छौँ कि हाम्रो बिचमा चाहिँ अलिकति एउटा दूरी बढ्छ कि भन्ने चिन्ता हो। यसलाई तथ्यपरक रूपमा जानुपर्छ भन्ने नै हाम्रो आग्रह हो।
तपाईँहरूको शाखाहरू त पक्कै पनि ती जिल्लाहरूमा छन्, यस्ता धार्मिक मठ मन्दिरहरूको भइरहेका ठाउँमा पक्कै पनि होलान् र तपाईँहरूको तर्फबाट त्यस्ता खोजी नीति अन्वेषण अनुसन्धान गर्नुपर्ने केही प्रक्रियाहरू गर्नुभएको छ अहिले?
होइन, त्यो केही जिल्लाहरूमा हाम्रो चाहिँ अलिकति चाहिँ तदारुकतासँग काम भएको छ, साथीहरू जागरुक हुनुहुन्छ। ती ठाउँमा यस्तो खोज अनुसन्धान अनि कुन ठाउँमा कस्तो मठ मन्दिर थियो, त्यो मन्दिरको अवस्थाहरू अहिले के छ, तिनलाई कसरी जीर्णोद्धार मर्मत सम्भार गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ अहिले छलफल भइरहेको छ ठाउँ अनुसारले। अनि हाम्रा जिल्ला जिल्लामा कति धार्मिक संस्थाहरू छन् अनि तिनले के कस्ता गतिविधि गरेका छन्, ती कुराहरू पनि हाम्रो एउटा अध्ययन अनि अध्ययन के अरे छलफल भइरहेको अवस्था छ।
यो पछिल्लो पटक केही दिन अघि एकजना होमबहादुर कार्की, जसले हिन्दू धर्म प्रति आस्थावान भएका एकदम सन्त सरहका व्यक्ति हुनुहुन्छ, उहाँले यो हिन्दू धर्म हिन्दू नेपालको होइन भनेर भन्ने अभिव्यक्ति दिनुभयो। यसबारे यहाँहरूको धारणा के छ?
यो त एकदमै भ्रमात्मक हो। त्यो चाहिँ के भन्दा एउटा कहीँबाट चाहिँ सञ्चालित होला जस्तो लाग्छ। त्यस्तो मान्छे हिन्दु धर्म नेपालको होइन भने चाहिँ के भन्दा हाम्रो पृथ्वीनारायण शाहले नै यो देशलाई एकीकरण गर्ने बेलामा भन्नुभएको थियो, असली हिन्दुस्तान भनेको नेपाल नै हो, हिन्दुस्तानको चाहिँ शिर भनेको सगरमाथा हो। अनि चाहिँ के अरे अरू हिन्दुस्तानको मैले यहाँ एउटा हाम्रो यहाँ लेखेर पनि हामीले टाँसेका छौँ हिन्दुस्तान भनेको के हो भनेर। अनि हिमालयात समारभ्य, हिमालयबाट सुरु भएर यावत इन्दु सरोवरम, त्यो हिन्द महासागरसम्म फैलिएको जुन भूभाग छ यो हिन्दुस्तान हो। अहिले भएको भारत अथवा इन्डियालाई हिन्दुस्तान भन्ने एउटा भ्रम हो। हिन्दुस्तान भनेको मूल थलो हाम्रो नेपाल हो, त्यसबाट फैलिएर गएर उहाँसम्म गएको हो। त्यसले गर्दा त्यो भन्नु चाहिँ बिल्कुलै चाहिँ भ्रमात्मक कुरा हो, नबुझेर बोलेको अथवा षड्यन्त्रले बोलेको त्यो कुराको हामी खण्डन गर्छौँ, त्यो निराधार कुरा हो।
यस्ता कुराहरू बेला बखतमा आउनुलाई तपाईँहरूको कहीँ कतै कमजोरी देखिन्छ कि देखिँदैन? तपाईँहरूले जनचेतना फैलाउने कुराहरू हुन्छन्, किनभने धार्मिक आस्थाको हिसाबले हिन्दू धर्म त नेपालमा नै बनेरै चलेरै हिन्दू परम्परा अन्तर्गत जन्मिएर हुर्किएका बालबालिका पनि विभिन्न अरू धर्ममा आस्थावान भइसकेका छन्। के लाग्छ तपाईँहरूलाई?
होइन, अब यो कस्तो भने अब एउटा हाम्रो संस्थागत प्रयास त हामीले जो सके गरिरहेछौँ, यसमा बढीभन्दा बढी जनसहभागिता, जनचेतना अनि फैलाएर सबै पक्षबाट हाम्रो अब बाबुहरू जस्तो सञ्चारकर्मीहरू हुनुहुन्छ, हामीलाई पीडाबोध के छ भने नेपालका ठुल्ठुला चाहिँ एउटा जुन बिग मिडियाहरू छन् तिनीहरूले कहिले पनि हाम्रो सनातन धर्म संस्कृतिको पक्षमा उनीहरूले हामीलाई साथ दिएका छैनन्, त्यो न्युज लेखेका छैनन्। कहीँ न कहीँ बोक्सीको घटना आयो भने ठुल्ठुलो अक्षर लेखिन्छ। अनि त्यसपछि चाहिँ एउटा जुन हाम्रो सुदूरपश्चिमतिर छ के भन्दा त्यो कस्तो नाम ठ्याक्कै आएन, अनि
छाउपडी।
छाउपडी प्रथाको बारेमा चाहिँ एकदमै चाहिँ त्यो लेखिन्छ। तर छाउपडी प्रथाको नि मूल मर्म के हो भन्ने कुरा नबुझिकन अहिले भर्खर धेरै आइरहेछ न्युज त्यताको पनि। छाउपडी प्रथालाई बल जबरजस्ती बल प्रयोग गरेर हुँदैन, यसको वास्तविकता के हो त्यसलाई बुझेर अहिले तर छाउगोठ भत्कियो तर भावना भत्किएन भनेर न्युज त आइरहेको थियो। छाउगोठ भत्किँदा पनि ओडारमा गएर पनि त्यहाँका महिलाहरू बसिरहेका छन् आफ्नो एउटा होइन मिन्स भएको बेलामा। भनेपछि त्यो भावना के हो त, त्यो कसरी जोडिएको छ, त्यो भित्र वास्तविकता के छ भन्ने कुरा नबुझिकन हामीले चाहिँ के अरे एउटा हिन्दूको यो रूढिवाद हो, अन्धविश्वास हो भनेर त्यसलाई उनाउने पाराले मात्रै भनिएको छ, त्यसको वास्तविकता बुझिएको छैन। ती महिलाहरू जुन बिचराहरू उनीहरू एउटा मिन्स भएको बेलामा उनीहरूको शरीर कोमल हुन्छ, कमजोर हुन्छ, उनीहरूलाई चाहिँ भिडभाडबाट अलग राखौँ अनि यो कसरत गर्ने कामबाट विश्राम दिउँ र अरूले चाहिँ बढी डिस्टर्ब नगरौँ उनीहरूलाई भनेर एउटा चाहिँ अलग राख्ने परम्परालाई पछि एउटा छाउगोठमा अलिकति होइन प्रयोग हुँदाखेरि त्यो गलत हुन गएको। अनि त्यसो भएको हुनाले यी कुराहरूमा कसरी हामीले अनुसन्धान गर्ने, त्यसलाई सही रूपले त्यहाँको जनताको भावना पनि चाहिँ तपाईँको भावनामा ठेस पनि नआओस्, परम्परा पनि जोगियोस् र रूढिवादका नाममा महिलाले यातना भोग्नु पनि नपरोस् भन्ने कुरामा हामी सचेत छौँ र त्यो कुरामा हामीले ठाउँ ठाउँमा यस्ता कुराहरू सचेतना कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ।
धर्म सँगसँगै अब आयुर्वेद पनि यो धर्मशास्त्रमा जोडिन आउँछ। अहिले कोरोना जस्तो सङ्क्रमण बढिरहेको बेलामा यहाँहरूले आफ्नो तर्फबाट यो कोरोना सङ्क्रमण रोकथामका लागि सरकारलाई या जनचेतना फैलाउनको लागि कुनै त्यस्तो योजना कार्यक्रम गर्नु तयारी गर्दै हुनुहुन्छ या गरिराख्नु भएको छ के छ?
अब त्यो कुरा एकदमै सही हो, बाबुले भन्नुभएको एकदम सान्दर्भिक छ। अब हाम्रो आयुर्वेदको डाक्टर साहबहरूले नि यो विषयमा विभिन्न आफ्नो विचारहरू दिइरहनु भएको छ र हाम्रो चाहिँ के छ भन्दा जति पनि मोडर्न मेडिसिन छ त्यो अहिले WHOले चाहिँ गरेको एउटा सर्वेक्षणमा यो अब आउने 25-30 वर्षपछि यो एन्टिबायोटिक भन्ने औषधिले काम गर्दैन, अनि त्यो डेट फेरि अर्को नयाँ मोडलमा बनायो भने मात्रै अहिले बनाइरहेको औषधिले काम गर्दैन भन्ने छ। तर हाम्रो आयुर्वेदिक जडीबुटी कहिल्यै डेट एक्सपायर हुँदैन, सधैँ ताजा हुन्छ। त्यसले चाहिँ सधैँ चाहिँ एउटा ह्युमन बडी मानव शरीरमा काम गर्छ। हाम्रो आयुर्वेदमा दुईवटा सिद्धान्त हो, एउटा स्वस्थ मान्छेको स्वास्थ्यलाई रक्षा गर, त्यसलाई चाहिँ कमजोर हुन नदेऊ, स्वस्थलाई स्वास्थ्यको रक्षा गर, अनि उपचार के अरे रोगी भएको छ भने उपचार गर भन्ने हो। हाम्रो पहिलो चाहिँ त्यो प्रिभेन्सन भन्छ भने एउटा त्यो प्रतिरोधात्मक चाहिँ के अरे क्षमता बढाऊ भन्ने हो। अनि अर्को चाहिँ रोग लगाइसकेपछि सरल विधिबाट उपचार गर्ने। अब अर्को जटिल विधि भनेको जुन एउटा शल्यक्रिया अपरेसनै गर्नु पर्यो भने त अब मोडर्न चाहिँ के अरे साइन्सको हामी सहारामा जानैपर्छ, उनीहरूको धेरै विकसित भएको छ अपरेसनको विधि। अरू उपचारको विधि चाहिँ हाम्रा पनि धेरै चाहिँ के अरे भरपर्दा छन्, राम्रा छन्, त्यसलाई बढाउनु पर्छ। र अहिले चाहिँ के भने रोग प्रतिरोधक क्षमता इम्युनिटी बढाउने किसिमको औषधिहरू आयुर्वेदमा छन्, अनि तिनको प्रयोग गर्नुपर्छ, तिनको छनौट गर्नुपर्छ, कुन कुन औषधिले तत्काल रोग प्रतिरोधक क्षमतामा चाहिँ काम गर्छ त्यो औषधिहरू छनौट गरेर प्रयोग गर्दा अनि जनतालाई चाहिँ यो सङ्क्रमण हुने डर अथवा कमजोरी कम भएर जान्छ भन्ने हाम्रो बुझाइ छ र त्यसलाई कसरी अगाडि लाने भन्ने हामी अहिले छलफलमा छौँ।
डाक्टर साहब, यहाँले त योभन्दा पहिला अब सरकारमा गएर स्वास्थ्य मन्त्रालय पनि जिम्मेवारी सम्हाल्नु भएको भन्ने कुराहरू छन्। तत्कालीन समयमा यहाँले गरेका केही राम्रा नराम्रा के छन् कामहरू स्मरण गरिदिनुहोस् न अलिक यहाँको पालामा।
होइन, त्यो बेलामा के थियो भने अलि छोटो समयमा म सरकारमा गएको हो र हाम्रो त्यो बेलामा अलिकति सरकार छिटो छिटो परिवर्तन पनि भइरहेको अवस्था थियो। त्यसले गर्दा अब नीतिगतै सुधार गर्ने कुरामा त हामीले त्यो बेलामा त्यो अब के हुन्छ भने नीतिगत कुराहरू त्यो बेलामा गरेको निर्णय 4-5 वर्ष 10 वर्षपछि आएर बल्ल त्यो चाहिँ एउटा व्यवहारमा आउँछ। हामीले त्यो बेला केही आयुर्वेदलाई जस्तो सिंहदरबार वैद्यखाना छ, त्यो वैद्यखानामा एउटा चन्द्र निघण्टु भन्ने एउटा किताब छ, त्यो 10वटा भोलुम छ त्यो।
अनि त्यो भोलुमलाई पनि अनि कहीँ न कहीँबाट घुसपेट भरेर यसलाई बाहिर पठाउने प्रयास भएको रहेछ। अनि म अध्यक्ष भएको मैले रोकेँ, यो हाम्रो संस्थाको चाहिँ यो सम्पत्ति हो, यसलाई हामीले बेचबिखन गर्न हुँदैन, अनि यसलाई बरु छाप्नुपर्छ भनेर हामीले त्यो 10वटा भोलममा 8वटा भोलममा जडीबुटीको कुरा छ। त्यो बेलाको हेर्नु त देव शमशेरले सुरु गरिरहेको छन् त्यो कुरा, सागर बाबु देव शमशेरले सुरु गर्नुपर्छ। चन्द्र शमशेर धेरै टाठो भएको हुनाले, धेरै शासन गरेका हुनाले देव शमशेरको कन्भर्ट गरेर चन्द्र निघण्टु बनाउनु भयो। तर भारतको बङ्गालबाट चाहिँ तपाईँको त्यो विज्ञहरू झिकाएर जडीबुटीको फोटो थिएन, फोटो खिच्ने होइन सिस्टम, पुरै पञ्चाङ्ग त्यसको रुखको चाहिँ होइन जरादेखि पात अनि चाहिँ फुल फल पाँचैको चित्र बनाएर त्यो लेखिएको छ। नेवारी भाषा, संस्कृत भाषा, नेपाली भाषामा लेखिएको त्यो 10 भोलममा 5वटा भोलम प्रकाशित भयो, अनि अरू 5वटा छ। त्यो बेलामा के रहेछ भने यो अहिलेको मोडर्न मेडिसिन नआएको बेलामा यो काठमाडौँका बासिन्दालाई कसरी उपचार गर्ने भन्दा वरिपरि हाम्रो यो नागार्जुनदेखि लिएर सम्पूर्ण शिवपुरी डाँडामा सबै उहाँ चाहिँ के अरे सूर्यबिनादेखिको डाँडाहरूमा यो काठमाडौँ भ्यालीका मान्छेहरूलाई पुग्ने जडीबुटी त्यहाँ नै चाहिँ के अरे रोपण गर्ने र त्यसलाई चाहिँ राम्रोसँग चाहिँ संरक्षण गरेर अनि यहाँको मान्छेलाई उपचार गर्ने भन्ने पनि एउटा सोच रहेछ क्या। कति चाहिँ एउटा राष्ट्रवादी सोचहरू उनीहरूको, अनि जनतालाई चाहिँ उपचार कसरी गर्ने भन्ने त्यो एउटा भिजन, त्यस्तो दृष्टिकोण भएको र ती किताबहरू चाहिँ देशैभरिका जडीबुटीको परिचयसहितको प्रयोग विधिसहित निकालेको त्यो भोलमहरू थियो लिखित। अनि हामीले अहिले प्रिन्ट गरेर त्यसलाई फुटनोट भनेर अलिकति आधुनिक कुरा पनि त्यहाँ राखेर एउटा निकालिएको छ। अनि त्यो कुराहरू छ बाबु।
त्यो अहिलेसम्म त्यो स्थापित नै छ या छैन, के छ अहिले, के देख्नु?
अनि छ साबित छ, 5वटा भोलम होइन प्रकाशित भइसक्यो, अरू 5वटा अब प्रकाशन हुने क्रममा छ। त्यो भइसकेपछि हामीले चाहिँ अहिले त्यो एउटा बाहिर बिक्रीमा छैन, सिंहदरबार वैद्यखानामै गएर कसैले किन्न चाह्यो भने आफ्नो नागरिकता दिएर हाम्रो सार्क कन्ट्रीको मान्छेको लागि एउटा मूल्य छ, त्योभन्दा बाहिर डलरमा छ। अनि त्यो खालको चाहिँ तपाईँले हेर्न बुझ्न पाउनुहुन्छ।
त्यो किताबमा विशेष गरी आयुर्वेदका कुराहरूलाई बढी जोड दिएको छ।
पुरै जडीबुटीको चाहिँ के अरे परिचय हुन्छ, यो जडीबुटी कुन कस्तो ठाउँमा पाइन्छ, त्यसको चाहिँ त्यसले के के काम गर्छ अनि प्रयोग कसरी गर्ने भन्ने सबै कुरा त्यसमा लेखेको छ।
अब अहिले यो कोरोनाको जुन यो एकदम सङ्क्रमण छ, यहाँ एउटा पूर्व स्वास्थ्य मन्त्री भएको हैसियतले यहाँसँग परामर्शका कुनै अनुभवका कुराहरू सरकारले तपाईँ गरेको छ कि छैन?
होइन, त्यस्तो त अब मसँग त्यस्तो सम्बन्धित सरकारको अधिकारीहरूले सम्पर्क त गर्नुभएको छैन। अनि हामी नै एउटा अनौपचारिक रूपमा जे जति साथीहरू भेटिन्छ होइन, हामीले आफ्नो टोल छिमेकमा अनि त्यसलाई कसरी सतर्कता अपनाउने, के के कुराहरू खाँदाखेरिमा अनि कोरोनालाई रोकथाम गर्नलाई चाहिँ मद्दत पुग्छ भन्ने कुराहरू छन्। जस्तो अब हाम्रो प्रधानमन्त्रीले पनि भन्नुभएको छ बेसारको कुरा, र बेसार के छ भने उहाँले अब त्यसको कति अध्ययन गरेर भन्नुभयो होइन, बेसारलाई हाम्रो शास्त्रमा के भनेको छ भने सर्वौषधि, सर्व औषधि, सम्पूर्ण कुराको औषधि भनेर त्यो बेसारलाई त्यसरी व्याख्या गरिएको छ। अनि त्यसले चाहिँ रोग प्रतिरोधक क्षमता, हाम्रो छालामा हुने विकार विसङ्गतिहरू जति पनि चाहिँ यो एलर्जी चिलाउने रोगहरूदेखि लिएर धेरै कुरामा त्यो बेसारको प्रयोग र बेसार प्रयोगहरूका औषधिहरू पनि छन्। त्यो भए हुनाले त्यो लगायतका भनौँ टिमुर, अब चाहिँ तपाईँको के अरे यो पिप्ला, मरिच, सुठो हरेकको चाहिँ तपाईँको चाहिँ के अरे आफ्ना हामी जुन भान्सामा प्रयोग गर्छौँ नि, यसमा अझ खास गरेर हाम्रो काठमाडौँको नेवार कमिटीले जुन भान्सामा प्रयोग गरिन्छ पुरै मेडिसिन छ त्यो होइन। कसरी अब खाइसकेपछि मुला खानु त्यो पाचनको लागि होइन, अनि अब तिलको अचार भनौँ, अब हरेकको तिल भनेको के छ भने तपाईँको मस्तिष्कलाई उसले चाहिँ एकदमै चेतनालाई चाहिँ उसले चाहिँ तीव्र पार्छ तिलले, तिलको तेलले, तिलको चाहिँ होइन अचारले। त्यो भए हुनाले हरेक हाम्रा खाने चिजहरूमा चाहिँ धेरै धेरै चाहिँ तपाईँको एउटा औषधि मिसिएको र स्वास्थ्यलाई होइन फाइदा दिने त्यस्ता कुराहरू हाम्रो भान्सामा प्रयोग गर्ने छन्। हाम्रो गृहिणीहरूले चाहिँ प्रयोग गर्ने चिजहरू त्यस्ता छन्। तर अब त्यसको सबै बुझेर प्रचार प्रसार भएको छैन, परम्परागतदेखि यो खाने गरेको यो राख्ने गरेको भन्ने चलनमा छ, अनि यसलाई बुझ्न बाँकी छ।
अब अहिले यो पछिल्लो पटक जति पनि हाम्रो शिक्षामा आक्रमण भइरहेछ, हाम्रो संस्कृतिमा आक्रमण भइरहेको छ, विशेष गरी अब यो प्राविधिक यो जति पनि अहिले यो प्राइभेट टाइप स्कुलहरू खुले, शैक्षिक नीतिहरू नै धेरै फरक छ। यसमा विश्व हिन्दू महासङ्घले गर्न सक्ने सम्भावना के छ सुधारका कुराहरू?
यसमा अब धेरै गम्भीर र जटिल कुराहरू छन् बाबु, तपाईँले जुन उठाउनु भएको छ। यसमा हाम्रो संस्कृतिमाथि आक्रमण छ, भाषामाथि आक्रमण छ।
हो।
हाम्रो एउटा संस्कृत भाषालाई नेपाली भाषाको जननी भनिन्छ, त्यो जननीलाई चाहिँ तद्भव तत्सम शब्द भनिन्छन् हाम्रो व्याकरणमा। त्यो चाहिँ के अरे अहिले प्रज्ञा प्रतिष्ठानले एउटा डिक्सनरी निकाल्यो परार, अनि हाम्रो भाषालाई विकृति गराएर अनि एउटा कार्यक्रममा म त्यहाँ प्रज्ञा प्रतिष्ठानको कुलपति साहब र म एउटै भएँ, अनि मैले उहाँलाई साफसित भने, कुलपति साहब तपाईँले यस्तो एउटा डिक्सनरी खारेज गर्नुपर्छ भनेपछि अनि भाषा आयोगले सर्वोच्चमा चाहिँ के अरे मुद्दा दिएर रिट परेर त्यो उहाँहरूले निकालेको त्यो जुन एउटा डिक्सनरी थियो हाम्रो भाषाको चाहिँ सबै लवजहरूलाई बिगारेको त्यो चाहिँ क्यान्सल भएको छ। तर छापिएर आयो, बजारमा पढ्यो होला। तर पनि यसरी चाहिँ नियोजित रूपमा भाषामाथि, संस्कृतिमाथि, धर्ममाथि, परम्परामाथि अनि एकदम एकपछि अर्को चाहिँ एउटा एट्याक हुने, आक्रमण हुने त्यो छ। तर हामी अलिकति डह्रो भएर अनि हामी चाहिँ हाम्रा गोडा नक्कली गोडा होइनन्, काठका गोडा होइनन्, हामी जमिनमा टेकेर हिँड्छौँ, आफ्नो धरातलमा टेकेर हिँड्छौँ। त्यसले गर्दा हामी सही कुरालाई जनमानसमा पुर्याएर अनि हाम्रो धर्म संस्कृतिलाई जोगाउने, हाम्रा देशवासी जनता भाइ बहिनी सबैलाई चाहिँ जागरुक बनाएर यो धर्म संस्कृति भाषा सबै कुरालाई चाहिँ तपाईँको संरक्षित गर्ने कुरामा हामी सचेत छौँ। कार्यक्रम हाम्रो छ र हाम्रो चाहिँ के भन्दा बाबुलाई मैले प्रसङ्गमा भन्नुपर्दा अब तिनवटा कुरा अहिले हाम्रो सबभन्दा खतरा के भन्दा यो रासायनिक मल हालेको खेतबारीबाट चाहिँ उत्पादन भएको खाद्यान्न र विषादी प्रयोग भएको फलफुल र तरकारी, योबाट हाम्रो चाहिँ कालान्तरमा 2-3 पुस्तापछि हाम्रो प्रजनन क्षमता कम भएर जान्छ। महिलाहरूमा बाँझोपन हुने होइन, युवाहरूमा त्यो चाहिँ के अरे भने वीर्य शक्ति कम हुने भएर हाम्रो चाहिँ प्रजनन क्षमता, हाम्रो जनसङ्ख्या उत्पादनै चाहिँ के अरे असर पर्ने अहिले पश्चिमा देशहरूमा देखिसकेको छ। अनि यो कुरा पनि हामीले अहिलेदेखि नै हामीले सतर्क भएर कसरी सुधारेर जाने भन्ने कुरामा पनि हाम्रो चिन्ता चासो छ, त्यसमा अगाडि बढ्ने हाम्रो प्रयास छ।
अब यो राष्ट्रिय जनगणना 2078 को तयारी हुँदैछ, यसको लागि अब यो जातीय कुराहरू पनि धार्मिक कुराहरू पनि आउन सक्छ, यसमा यहाँहरूको तयारी के छ?
हाम्रो प्रयास के भने जति पनि हामी ओमकार परिवार छौँ होइन, सनातन धर्म संस्कृतिलाई चाहिँ के अरे मानेर आएका, अगाडि बढ्न प्रयास गरेका हामीहरू सबैले एउटा चाहिँ समुद्धारी काम गरेर छलफल गरेर अनि हाम्रो चाहिँ के अरे जति एउटा 10वटा आइटम 68को जनगणनामा थियो अनि त्यसमा चाहिँ हामीले सहमति जनाएको हो। तर त्यसमा अहिले अन्य भनी अरू थपेर अनि त्यहाँनिर के कसरी चलखेल गर्न सकिन्छ भने त्यहाँ अलिकति के अरे एउटा चालबाजी त्यहाँ घुसेको पनि हामीले बुझेका छौँ। अनि जनगणना जुन तथ्याङ्क विभागसँग पनि हामी पनि अलिकति अपडेट छौँ, भनौँ सम्पर्कमा छौँ। हाम्रो साहुबाबु डे टु डे त्यसमा हुनुहुन्छ। हामी सबैले आपसमा सरसल्लाह गरेर अनि एउटा सही रूपले जुन आस्था छ मान्छेहरूको, हुन त संसारमा धर्मको विषयमा जनगणना हुँदो रहेछ, बुझ्नुभयो त? संसारमा कहीँ पनि धर्मको विषयमा जनगणना हुँदैन अनि धर्मको विषयमा जनमत सङ्ग्रह पनि हुँदैन होइन। राष्ट्रियता र धर्मको विषयमा जनगणना, अनि जस्तो बाबुआमाको कुरामा यो तेरो बाबु हो कि होइन भनेर चाहिँ सोधपुछ गर्ने, सरजमिन गर्ने, जनगणना गर्ने, अनि सरजमिन गर्ने कतिले चाहिँ हो भन्छ होइन भन्छ। बाबुआमाको बारेमा जनगणना के अरे हुन्छ, तपाईँको जनमत हुन्छ, अनि धर्मको बारेमा नि हुँदैन, राष्ट्रियताको बारेमा नि हुँदैन। त्यसले गर्दा संसारमा नभएको चलन यहाँ चाहिँ जनगणना नेपालमा चाहिँ धर्मको आइटम पनि जोडेको छ। अनि यो पनि एउटा कैफियतपूर्ण छ हिन्दू धर्मलाई, हिन्दू संस्कृतिलाई कमजोर पार्नलाई अनि भएका हिन्दूहरूलाई कमजोर बनाएर फुटाउने, विभाजित गर्ने, त्यो सबै चाहिँ एउटा चालबाजी अन्तर्गतै त्यो आएको छ। तर पनि हामीले एउटा सम्बन्धित पक्ष सरकारसँग अनि सम्बन्धित निकायहरूसित छलफल परामर्श गरेर यिनीहरूलाई पनि करेक्सन गर्नुपर्छ, सही ठाउँमा ल्याउनुपर्छ भन्ने हाम्रो प्रयास छ।
जस तपाईँहरूको प्रयास छ, उहाँहरूले तपाईँहरूको प्रयासलाई स्वागत गर्नु भएन भने तपाईँहरू केही आन्दोलन गर्नुहुन्छ या केही गर्नुहुन्छ, के गर्नुहुन्छ?
होइन, त्यो पछिको कुरा हो। अब हामीले प्रयास गर्दा उहाँले सकारात्मक लिनु रूपमा लिनुहुन्छ कि लिनुहुन्न, के कस्तो हुन्छ, उहाँहरूसँग बसेर एउटा फाइनल कुरा नगरिकन अहिले हामी यसै चाहिँ भन्दैनौँ भन त। तर तपाईँले भने त्यो परिआयो भने हामी त्यो पनि भोलि गर्नलाई हामी तयार हुन्छौँ।
ए भनेपछि अब अहिले यो पछिल्लो पटक जुन यो अहिले कोरोना सङ्क्रमणले मानिसहरू जब मरे भन्ने जुन समाचारहरू आइसकेपछि ती मरेका व्यक्तिहरूलाई गाड्ने चलन छ, अहिले गरिराखेको छ। यो जुन अब हाम्रो धार्मिक सहिष्णुताले पनि दिँदैन जलाउने भन्ने जुन हिन्दू धर्मको जुन प्रक्रिया छ, त्यो धार्मिक यो संस्कारलाई पनि आरो एकदम गाह्रो अप्ठ्यारो पार्ने किसिमले धर्म संस्कृतिमा पनि यसले अब प्रहार गर्यो भन्ने कुराहरू बाहिर आइराखेको छ।
र केही डाक्टरहरूले भन्नुभएको छ, जसले फोरेन्सिक ल्याबमा काम गर्नुहुन्छ, उहाँले मरिसकेको व्यक्तिमा कोरोना सङ्क्रमण जीवित रहन्न भन्दा भन्दै पनि यस्ता कामहरू भइरहेका छन्। यस विषयमा यहाँहरूले चासो दिनुभएको छ छैन?
होइन, चासो हामीले लिएका छौँ। अनि हाम्रो परम्परागत एउटा दाह संस्कारको विधिलाई तलमाथि गर्न पाइँदैन भनेर भनेका छौँ। तर के छ भने अब अप्ठ्यारो चाहिँ अब जो एउटा मर्ने व्यक्तिको नातेदार सम्बन्धित पक्ष पनि अब त्यो लास छुन डराउने, बोकेर लगेर दाह संस्कार गर्न डराउने, तिमीहरूले नगरी हुन्न भन्न पनि प्रस्ताव लाउन नि हामीलाई गाह्रो हुने। अनि यहाँ हामीले चाहिँ के एउटा उपाय निकाल्न खोजेका छौँ सरसल्लाहले भने सरकारले नै एउटा कार्यविधि बनाओस्, कुन कुन चाहिँ के अरे आफ्नो परम्परामा कुन जातको हो, उसले कुन संस्कारबाट दाह संस्कार गर्ने गरेको छ त्यो अनुसारले गर्ने विधि सरकारले नै त्यो काम के अरे एउटा कार्यविधि बनाओस् र चाहिँ त्यो आफ्नो संस्कारबाट तलमाथि हुने यो चाहिँ के अरे प्रक्रिया नहोस् र यथा संस्कार विधि अनुसारै गर्ने होस्। अब संस्कार विधि पनि धेरै छन् भन्छ, तपाईँहरूलाई मैले प्रसङ्गमा भनिहालेँ। अब यो फारसी भन्ने छन् भन्छ, यो हाम्रो उतातिर इरानतिर उतातिर उनीहरूको मरेपछि रुखमा झुन्डाउने चलन रहेछ। अनि हाम्रो बुद्ध धर्म अवलम्बीको पनि त्यो ऊ हेरेर गते बार लगन नक्षत्र सबै हेरेर कुन नक्षत्रमा मऱ्यो भने उनीहरूले काटेर गिद्दालाई खान दिने, कुनमा मरेको गाड्ने, कुनमा मरेको जलाउने भन्ने पनि रहेछ। हाम्रो धर्म यो संस्कारका विभिन्न विधिहरू छन् भन्छ, परम्परा छन्, प्रचलन छन्। तर हाम्रो अब बुद्धिस्टहरूको पनि एउटा जलाउने छ, हिन्दूहरूको पनि छ भन्छ। अनि यसमा हाम्रो चाहिँ के भन्दा एक थरी जलाइन्छ, एक थरी डुबेर मऱ्यो होइन, कोही झुन्डिएर मऱ्यो, लडेर मऱ्यो, जलाउन भ्याइएन अथवा सकिएन भने पनि त्यसमा पनि पितृलोकमा पनि उनीहरूको ठाउँ फरक फरक रहेछ होइन। जलाएर चाहिँ के अरे जुन दाह संस्कार गरेको उच्च गति हुने र गाडेको यसरी गरेको उसको निच गति हुने भन्ने पनि छ। अनि यो सबै कुरालाई हामीले चाहिँ समीक्षा गरेर छलफल गरेर एकचोटि हामी सरकारसँगै बसेर कार्यविधिलाई तिमीले चाहिँ यस्तो बनाऊ होइन, परम्पराको संस्कार अनुसारको चाहिँ अन्तिम अन्त्येष्टि गर्ने कुरालाई तलमाथि हुने नहुने गरेर तपाईँहरूले मिलाउनुहोस् भनेर हामी कुरा गर्ने पक्षमा छौँ।
हवस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। एउटा हाम्रो कुराहरू राख्ने मौका तपाईँले दिनुभयो, तपाईँको मिडियाका साथीहरूलाई, प्राविधिकहरूलाई, अनि सागर बाबु लगायत बाबु नानी बाबुको नाम मैले फ्याट्ट थाहा पाउनु पाएको भनिहाल्थेँ, भ्याएको छैन बुझ्नलाई, पछि भनौँला है त। धन्यवाद।